ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसेते अधमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवन् वचांसि मे। स्वलङ्कृशिष्टः भगवन् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ नमो भगवते वासुदेवाय नमः। श्रीमद्भागवत महापुराणं द्वादश स्कन्धः अथ प्रथमो पुष्पकः। जय जय श्री राधे। परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन ब्रज जनबन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवतजीको दैनिक सत्सङ्गमा आज पनि हामी आइसक्यौँ। भगवान श्रीकृष्ण र उद्धवजीको वार्ता समाप्त भइसकेको छ एकादश स्कन्धमा र भगवानले परमधाम सुधार गरिसक्नुभयो। सम्पूर्ण देवताहरू ब्रह्मादि शिव लगायत सम्पूर्ण आउनुभयो भगवानको परमधाम जाने बेलामा र भगवानले आफ्नो सारथी रथको रथ हाँक्ने दारुकलाई यो खबर चाहिँ अर्जुनलाई र द्वारकामा पठाउन लगाउनु भएको गएको अध्यायमा हामीले हिजो अध्ययन गरिसक्यौँ, सुनिसक्यौँ। र त्यहाँ भगवान परमधाम गइसक्नु भएपछि अर्जुनजी आउनुभयो उता द्वारकाबाट। वसुदेव देवकी त्यत्रो आफ्नो भगवान पुत्र पनि जानुभयो है। भगवान पुत्र पाउँदा पनि डर रहेनछ। अनि देवकी वसुदेव र सम्पूर्ण पटरानीहरू त्यहाँ आउनुभयो। आठवटी अष्ट प्रकृतिहरू जो हुनुहुन्थ्यो उहाँहरूले भगवानको शरीर भेट्नु भएन र पनि आफ्नो शरीरलाई दावाग्नि दहन गर्नुभयो आफैले पतिदेवको स्मरण गर्दै गर्दै। र अन्य पटरानीहरू चाहिँ त्यहाँ अन्तिम दाह संस्कार सकेर घर फर्किनु भएको थियो। र अर्जुनजी आएर सम्पूर्णको दाह संस्कार गराउनुभयो, गर्नुभयो र भगवानको आदेश थियो अर्जुनजीलाई त्यहाँ द्वारकामा रहनुभएका बुढा वृद्ध बच्चाहरू महिलाहरू सबैलाई लगेर तिमीले स्थापित गराऊ आफ्नो राज्यमा भनेर भन्नुभएको थियो। र त्यही अनुसार फेरि मथुरामा गएर पनि राज्य स्थापना गर्नु थियो। र वज्र बाँकी हुनुहुन्थ्यो, अनिरुद्धका पुत्र वज्र भन्ने बालकै हुनुहुन्थ्यो, उहाँलाई लगिएको थिएन। वज्रलाई पछि अर्जुनजीले लगेर मथुराको राजा बनाउनु भयो। र यता द्वारका चाहिँ समुद्रले 7 दिनपछि डुबायो। केवल भगवान श्रीहरि श्रीकृष्ण बस्ने एउटा भवन छोडेर अरू सम्पूर्ण भवन डुबायो भनिन्छ। यसरी डुबाइसकेपछि अर्जुनजीले ती पटरानीहरू बालक वृद्धहरूलाई लिएर जाँदै गर्दाखेरि बाटोमा भिल्लहरूले धेरै दुःख दिए। ती रानीहरू जुन अरू बाँकी थिए नि ती सबैलाई हरेर लगे, 16,100 रानीहरू भनेर यहाँ भनिएको छ। यसको वेदान्त अर्थ छ केवल ती रानी होइनन्, 16,000 त वेदका ती ऋचाहरू हुन् जुन भक्ति मार्गका थिए र 100 चाहिँ वेदान्त वेदका यो उपनिषदका श्लोकहरू थिए। ती अब के भए त भन्दा हामी ब्राह्मण क्षेत्रीयहरू पूर्वीय संस्कृतिका जुन हामी छौँ तिनीहरूलाई भिल्लहरूले जिते धर्मको नाममा।
यी वेद पाठ गर्ने, यी भागवत धर्महरूको पालन गर्ने र उपनिषदहरूको अध्ययन गर्ने, यी सबै कुराहरू अब भिल्लले गर्न थाले। त्यसैले ती रानीहरू जति थिए 16,100 सम्पूर्ण भिल्लहरूले हरण गरेर लगे भनिन्छ। अत्यन्त गहिरो अर्थ छ यसमा। हामीले साधारण यो कथा भन्छौँ भागवतलाई, यहाँभित्र धेरै धेरै महत्त्वपूर्ण गुणहरू, वेदान्ती अर्थहरू घुसेका हुन्छन्। हामीलाई त सरस्वती यसको बाहिरी अर्थ पाउन पनि गाह्रो हुन्छ, तर भित्री अर्थ धेरै गहिरो छ। र आज जति पूर्वीय सनातनहरू भनेर भन्छौँ तिनीहरूले गर्ने भक्ति मार्गका कर्महरूभन्दा भिल्लहरूले गर्ने, अन्य मार्गहरूले गर्ने चाहिँ भक्तिका कर्महरू बढ्न थालेका छन्। तिनै भिल्लाहरूले जितेर लगे भन्ने सम्मको कथा हिजो हामीले अध्ययन गऱ्यौँ, पढ्यौँ, सुन्यौँ, श्रवण गऱ्यौँ, मनन गऱ्यौँ भने अब आज हामी द्वादश स्कन्धमा पुगिसकेका छौँ। यहाँ द्वादश स्कन्धमा प्रथम अध्याय अब के हुन्छ त, यसको हामी पहिला पाठ श्रवण गरौँ, त्यसपछि अर्थ के रहेछ म गर्ने नै छु है त। राधे राधे। राजोवाच स्वधामानुगतो कृष्णे यदुवंश विभूषणे कस्य वंशो भवत् पृथ्व्या मेतदाक्षस्य मे मुने। श्रीशुकोवाच योऽन्त्यः पुरञ्जयो नाम भाव्यबारद्रथो नृप तस्मात् मात्यस्तुः शुनको हत्वा स्वामिनमात्मजं प्रधोतसंज्ञं राजानं कर्तायत् पालकः सुत। विशाखयूपस्तत्पुत्रो भविता राजकस्ततः नन्दिवर्धन तत्सुपुत्रः पञ्चप्रधोतना इमे अष्टत्रिंशोत्तरशतं शतं भोक्ष्यन्ति पृथिवी नृपः। शिशुनागस्ततो भाव्य काकवर्णस्तु तत्सुतः क्षेमधर्म तस्य सुतः क्षेत्रज्ञ क्षेमधर्मजः विधिसारसुतस्तस्य जातशत्रुर्भविष्यति। दर्भकस्तत्सुतो भावी दर्भकस्याजयः स्मृतः। नन्दिवर्धन ओजेयो महानन्दीसुतस्ततः शिशुनागवदशैवैते षट्युत्तरः शतस्त्रयं समाभोक्ष्यन्ति पृथिवीं कुरुश्रेष्ठ कलो नृपा। महानन्दीसुतो राजन् शूद्रीगर्भोद्भवो बले। महापद्मपति कश्चित् नन्द सत्र विनाशकृत ततो नृपः भविष्यन्ति शूद्रप्रायः सुधार्मिकाः। स एकछत्रं पृथिवीमनुल्लङ्घित शासनम् आशिष्यति महापद्मो द्वितीय एव भार्गव। तस्य चाष्टौ भविष्यन्ति सुमाल्या प्रमुखा सुता ये एवं भोक्ष्यन्ति महीं राजानः स्म शतं समा। न वह नन्दान् द्विजः कश्चित् प्रपन्नानुद्धरिष्यति। तेषामभावे जगतीं मौर्याः भोक्ष्यन्ति वै कलो। स एव चन्द्रगुप्त गुप्तं द्विजैः द्विजो राज्येऽभिषेक्ष्यति। तत्सुतो वारिसारस्तु ततश्चाशोकवर्धनः। सुयशा भविता तस्य सङ्गतः सुयशः सुतः। शालिशुकस्ततस्तस्य सोमशर्मा भविष्यति। शतधन्वा ततस्तस्य भविता तद्बृहद्रथ। मौर्या हेते दश नृपा सप्तत्रिंशत्शतोत्तरं समाभोक्ष्यन्ति पृथिवीं कलो कुरुकुलोद्भवः। हत्वा बृहद्रथं मौर्य तस्य सेनापति कलो। पुष्पमित्रस्तु सङ्घाहं सोऽयं राज्यं करिष्यति। अग्निमित्रस्ततस्तस्मात् सुज्येष्ठोऽस्थ भविष्यति। वसुमित्रो भद्रकस्य पुलिन्दो भविता हत। ततो घोषसुतस्तस्मात् व्रज्रः मित्रो भविष्यति। ततो भागवतस्तस्मात् देवभूति रीतिश्रुत। शृङ्गा दशैते भोक्ष्यन्ति भूमिं वर्षशताधिकम्। ततः कण्वनीयं भूमिर्यस्य यस्यस्त्यल्पगुणान्नृप। शृङ्गं हत्वा देवभूमिं कण्डोमात्यस्तु कमिनं। सोऽयं करिष्यते राज्यं वसुदेवो महामति। तस्य पुत्रस्तु भूमित्रस्तस्य नारायणसुतः नारायणस्य भविता सुधर्मा नाम विश्रुतः। काण्ड्यायना इमे भूमिं चत्वारिंशच्च पञ्च च शतानि स्त्रीणि भोक्ष्यन्ति। वर्षाणां च कलो युगे हत्वा काण्डं सुशर्माणं तदभृतो वृषलो बलि। गां भोक्ष्यन्त्यध्रजातीय काश्चित् कालमसप्तमः। कृष्णनामाथ तद्भ्राता भविता पृथिवीपति। श्रीशान्तकर्णस्तत्पुत्रः पौर्णमासस्तु तत्सुतः लम्बोदरस्तु तत्पुत्रः तस्माच्चिम्बीलको नृपः। मेघस्वातिविचिल्वका दटमानस्तु तस्य च अनिष्टकर्महालेयस्तलकस्तस्य चात्मजः। पुरीशभीरुस्तत्पुत्रस्ततो राजा सुनन्दनः चकोरो बहवो यत्र शिवस्ता शिवस्वातिररिन्दमः। तस्यापि गोमतीपुत्रः पुरीमान् भविता ततः। मेधशिरः शिवस्कन्दो यज्ञश्रीस्ततः सुतस्ततः विजयस्ततः सुतो भाव्यश्चन्द्रविज्ञः सलोमदि। एते त्रिंशन्नृपतयश्च चत्वार्यदशतानि च षट्पञ्चाशच्च पृथिवीं भोक्ष्यन्ति कुरुनन्दन। सप्ताभिराः आवभृत्या दश गर्दभिनो नृपाः शङ्का 16 भूपाला भविष्यन्ति तिलोलुपाः। ततोष्टौ यवना भाव्या 14 तुरुष्कका भूयो दश गुरुण्डाश्च मौनाद एकादशैव तु। एते भोक्ष्यन्ति पृथिवीं 10 वर्षशतानि च नवाधिकां च नवतिं मौना 11 क्षितिं भोक्ष्यन्त्यब्दः शतान्यज्ञ त्रीणि तैः संस्थितिः ततः। किलायां नृपतयो भूतनन्दोऽथ भङ्गिरिः शिशुनन्दिश्च तद्भ्राता यशो नन्दी प्रवीरका। इत्येते वै वर्षशतं भविष्यन्त्यधिकानि षट्। तेषां 13 सुता भविताश्च बाहिका भवितारश्च बाह्लिका। पुष्पमित्रोऽथ राजन्यो दुर्मित्रो यस्य तथैव च। एककाला इमे भूपा सप्तान्ध्राः सप्तकोसला विदुरपतयो भाव्या निशभास्तत एव हि। मागधानं तु भविता विश्वस्फूर्जिः पुरञ्जय करिष्यते परो वर्णान् पुलिन्द यदुमद्रकान्। प्रजाश्च ब्रह्मभूयिष्ठा स्थापयिष्यन्ति दुर्मति। व्रियवान् छत्रमुत्साद्य पद्मवत्यां च वै पुरी। अनुगङ्गामा प्रयागं गुप्तं भोक्ष्यन्ति मेदिनीं। सौराष्ट्रावन्त्याः भीराश्च सुरा अर्बुदमालवा व्रात्याः द्विजा भविष्यन्ति शूद्रप्रायाः धनाधिपा। सन्दोष्टतटं भद्रभागं कौन्तीं कश्मीरमण्डलं भोक्ष्यन्ति शूद्रा व्रात्याद्या म्लेच्छाश्च ब्रह्मवर्चस। तुल्यकालाः इमे राजन् म्लेच्छप्रायाश्च भूभृत। एते धर्मानिर्तः परा फल्गुदास्तीव्रमन्यव। स्त्रीबाला गोद्विजघ्नाश्च परदारधनादृता। उदितास्तमितप्राया अल्पः सत्त्वाल्पकायुषः। असंस्कृताः क्रियाहीना रजसा तमसावृता प्रजास्ते भक्षयिष्यन्ति म्लेच्छराजन्यरूपिण। तन्नाथास्ते जनपदास्तशिलाचारवादिन अन्योन्यतो राजभिश्च क्षयं यास्यन्ति पीडिता। ओं श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशमस्कन्धे प्रथमो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। अनंत वैकुंठ अनंत कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। राजोवाच सोधामानो गते कृष्णे यदुवंश विभूषणे कस्य वंशो भवत् पृथिव्यां मेतदाचक्ष मे मुने। राजा परीक्षितले सोध्न लाग्नुभयो भगवान शुकदेव स्वामीसँग, हे ऋषि भन्नुहोस्, भगवान जब परमधाम जानुभयो त्यसपछि यदुवंशी त सम्पूर्ण सखाप पारेर लिएर जानुभयो, एउटा ब्रजले राजा गरे राज्य गरे, त्यसपछि पृथ्वीको राज्य चाहिँ कसले गरे होलान्, कसरी वंश विस्तार हुँदै गयो र कहिले भयो, कहिलेसम्म भयो र पछि कहिले को को हुनेछन्, यो सम्पूर्ण विस्तार गर्नुहोस्, हजुर यसमा सक्षम हुनुहुन्छ भनेर राजा परीक्षितले सोध्नु भएपछि शुकदेव स्वामी भन्न लाग्नुभयो, यन्त्यः पुरञ्जनो नाम भाव्यो बाह्यद्रथो नृप तस्यामात्मस्तु सुनको हत्वा स्वामिनमात्मजम्। हे परीक्षित राजा सुन्नुहोस्, पहिले पनि मैले भनेको थिएँ, नवम स्कन्धमा जस्तो लाग्छ भन्नुहुन्छ भगवान, भनेको थिएँ बृहद्रथ जुन जरासन्धका पिता थिए तिनका अरू पनि छोराहरू थिए, तिनीहरूको सुनको हत्वा ती बृहद्रथो नृप तस्यामात्मस्तु सुनको हत्वा स्वामिनमात्मजम्। त सुनक भन्ने तिनका मन्त्री थिए, तिनलाई चाहिँ पुरञ्जनलाई मारेर ती मन्त्री राजा आफ्नो छोरालाई राज्य दिए रे प्रद्योतलाई। प्रद्योत संयम राजानम कर्ता यत् पालक सुत, त छोरालाई राज्य दिए प्रद्योतलाई र आफू चाहिँ त्यसरी राज्य छोडे। विशाख यूपस्तपुत्र हो भविता राजकस्तत। त्यसपछि विशाख भन्ने पुत्र भए, त्यसपछि तिनका पुत्र भए भविता राजकस्ततः। त्यसपछि ती राजा भए नन्दीवर्धन न तत्पुत्र पञ्च प्रद्योतना इव। यिनीहरूका पाँचवटा पुत्र थिए रे नन्दीवर्धन आदि नाम गरेका, ती सबैलाई पाँचवटालाई एकैचोटि भन्नुपर्दा प्रद्योतना भनेर भनिन्थ्यो रे। इमे प्रद्योतन भनेर भनिन्थ्यो। नन्दीवर्धनस तत्पुत्र पञ्च प्रद्योतनाः, पञ्च प्रद्योतनाहरू थिए रे। यसरी यो वंशको विस्तार गरियो। यहाँ यसका छोरा यो, यसका छोरा यो, यसले यसलाई मार्यो, त्यसपछि आफ्नो छोरालाई राज्य दियो, त्यसपछि मन्त्रीले मार्यो, आफूले राज्य गर्यो। यस्तै कुराहरू हुँदै हुँदै यी कुराहरू हामीले नपढेर रट्न सक्छौँ, न हामीले नाम सम्झिन सक्छौँ। त्यसैले यो चाहिँ यसरी राज्य विस्तारको कुराहरू चाहिँ यहाँ भए। कसले राज्य गरे त पृथ्वीमा, को कसले भनेर यसरी गर्दै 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 जाँदा अन्त्यमा राजाहरू कलिले पनि व्याप्त भयो पृथ्वीमा। यो कलिले व्याप्त भएपछि त्यसै त माराकाट एकले अर्कोलाई मारेर राज्य गरिरहेका थिए, त्यसमाथि पनि कलिको वृद्धि हुँदै गएपछि त त्यहाँ सम्पूर्ण आफ्नै कर्मले आफैलाई हानि गर्ने गरी कर्महरू गरे, जसले गर्दाखेरि उनीहरूको शाखा सन्तान पनि नाश हुँदै गए र यसरी अन्त्यमा गएर सबै राजाहरू चाहिँ नाश भएर गए भनेर भनिएको छ। अन्य न्यस्तो राजविश्च क्षयम यास्यन्ति पीडिता, यो आफ्नै पीडाले गर्दा आफै नाश भएर गए भन्ने सम्मको कथा हो। आज त्यति धेरै अर्थ लाउनु पर्ने केही पनि छैन। यसको छोराले राज्य गर्यो, यसले मन्त्रीले मार्यो, यसले राज्य गर्यो भन्ने कुरा हो। आजलाई यति नै। राधे राधे। अब भोलि के हुन्छ, भोलि फेरि हामी आउने नै छौँ। आजलाई राधे राधे है त। उपनयतुम। ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्रीमद्भागवत पुराणाय नमो नमः। जय जय श्री राधे।